राधे राधे समादरणीय भक्तजन, आर्यन विष्णु भट्टराई अध्यात्म सनातन टिभीको मार्फतबाट आज पनि विशेष जानकारीमूलक केही कुराहरू लिएर म उपस्थित भएको छु र विश्वभरिबाट जहाँ जहाँबाट मलाई निहालिराख्नु भएको छ, हेरिराख्नु भएको छ, सम्पूर्ण धर्मप्रति आस्था राख्नुहुने महानुभावहरूप्रति विशेष म नमन गर्न चाहन्छु। र सज्जन, सनातन टिभीको मार्फतबाट म हजुरलाई श्राद्ध सम्बन्धी विशेष जानकारीमूलक कुराहरूलाई लिएर म उपस्थित भएको छु। र सोह्र श्राद्ध आउँदैछ र सोह्र श्राद्धमा गर्नुपर्ने नियम र श्राद्ध कहिले गर्ने र कहिले कहिले कुन तिथि पर्छ, अनि त्यसपछि गएर श्राद्ध रोकिए के गर्ने, यस्ता धेरै जिज्ञासाहरू हामीलाई हुन सक्दछन्। हो, ती सबै जिज्ञासाहरूलाई मेटाउनको निमित्त म आज पनि हजुर समक्ष उपस्थित भएको छु। र जहाँ जहाँबाट मलाई हेर्दै हुनुहुन्छ हजुरले च्यानललाई सब्सक्राइब गरिदिनु होला र यस्ता यस्ता नयाँ नयाँ कुराहरूलाई म प्रत्येक समय लिएर उपस्थित हुने गर्छु। र सज्जन, पार्वण यानि कि सोह्र श्राद्धको विषयमा म चर्चा गर्दैछु। आश्विन कृष्ण प्रतिपदादेखि औँसीसम्म 15 दिन र आश्विन शुक्ल प्रतिपदा तिथिसहित 16 दिनसम्म गरिने श्राद्धलाई नै पार्वण श्राद्ध भनेर भनिन्छ र यसलाई सोह्र श्राद्ध भनेर भनिन्छ। पार्वण श्राद्ध यानि कि सोह्र श्राद्ध भनेर भनिन्छ। श्रद्धाले दिने, श्रद्धया दियते श्राद्ध, जो कुरा आफ्ना चाहिँ छोरा नातिले श्रद्धापूर्वक अर्पण गरिने कुरा छ त्यसलाई नै श्राद्ध भनेर भनिएको छ सज्जन। र गृहस्थ आश्रमीले सकिन्छ भने 16 दिनसम्म प्रत्येक दिन श्राद्ध गर्नुपर्दछ। एक दिन मात्र होइन, प्रत्येक दिन श्राद्ध गर्नुपर्छ भन्ने नियम शास्त्रको छ गृहस्थीहरूको लागि चाहिँ विशेष यो कुरा। यदि सकिँदैन भने पनि, सकिएन भने यदि आफ्नो पिताको तिथिमा श्राद्ध गर्न मिलेन भने अब पिताको तिथिको दिन श्राद्ध गर्ने, यदि त्यो तिथिमा मिलेन भने द्वादशी, अष्टमी, औँसी तिथिमा चाहिँ श्राद्ध गर्नुपर्दछ। र यी दिनमा पनि मिलेन भने 16 दिनमध्ये निषिद्ध तिथि बाहेक अरू कुनै एक तिथिमा गर्नुपर्छ। त्यसमा पनि मिलेन भने कार्तिक कृष्ण अमावास्या यानि कि गाई तिहारे औँसीको दिन चाहिँ रोकिएका श्राद्धहरू चाहिँ नमिलेको श्राद्ध, अब मैले श्राद्ध गर्न मिलेन, रोकियो, रजस्वला आदि भयो आफ्नी श्रीमतीलाई भने चाहिँ त्यो चाहिँ हामीले कार्तिक महिनाको गाई तिहारे औँसीको दिन चाहिँ त्यो श्राद्ध गर्नुपर्दछ। यदि श्राद्ध गरेन भने के हुन्छ भन्दाखेरि हामी त्यो प्रश्न हजुरलाई आउन सक्छ, गरेन भने के हुन्छ भन्दाखेरि छोरालाई दोष लाग्छ भनेर बताइएको छ। त्यसकारण श्राद्ध गर्नै पर्छ, श्राद्ध नगरिकन हुँदैन। आफ्ना पितृलाई तृप्त गराउनको निमित्त श्राद्ध गर्नै पर्छ। सज्जन, हजुरलाई म यो आग्रह गर्न चाहन्छु। सूर्य कन्यागते श्राद्धम यो न कुर्यात् गृहाश्रमी धनम पुत्रा कुतस्तस्य पितृनि श्वास पीडनात् भनेर बताइएको छ। सूर्य कन्या राशि आश्विन कृष्णमा गएपछि जुन गृहस्थ आश्रमले चाहिँ आफ्नो पिताको तिथिमा श्राद्ध नगरेर पितृलाई लामो सास फेर्नुपर्ने पीडा बनाउँछ भने त्यो छोरालाई चाहिँ कुनै पनि पितृले आशीर्वाद दिनु हुँदैन। र छोराको के काम, त्यो छोरा जन्माएर मात्रै उसले चाहिँ आफ्ना पितृहरूको निमित्त चाहिँ पिण्डदान आदि कर्म गर्दैन, श्राद्ध आदि कर्म गर्दैन भने त्यो छोराको कोही मतलब हुँदैन। त्यस कारणले असल चरित्रवान छोराले पिताको निमित्त 3 काम गर्नै पर्ने हुन्छ। त्यो देवी भागवतमा त्यो कुरा लेखिएको छ। म सबै कुरा हजुरलाई प्रमाणसहित म हजुरलाई जी व्याख्या गरेर बताउँदैछु। र जीवतो वाक्य करणात् क्षयाहे भूरि भोजनात् गयायम पिण्डदानाच्च त्रिभि पुत्रस्य पुत्रदा भनेर चाहिँ देवी भागवतमा लेखिएको छ। बाँचुन्जेल पिताले भनेको मान्ने, क्षयतिथिमा श्राद्ध गरी धेरैजनालाई भोजन गराउने र गया बद्री तीर्थमा गएर तीर्थ श्राद्ध गर्यो भने मात्र असल छोरा हो भनेर चाहिँ उसलाई चाहिँ मान्न सकिन्छ। त्यही भएर श्राद्धको त्यति ठुलो महत्त्व छ सज्जन। यो पितृपक्षको 16 दिनकै छुट्टै महत्त्व छ। मैले यो 16 दिनको बताइसकेको छु। 16 दिन सकिन्छ भने श्राद्ध गर्ने, अब सकिँदैन भने चाहिँ एक दिन आफ्ना पिताको तिथिको दिन श्राद्ध गर्नै पर्छ। आमा हुनेले श्राद्धको अधिकार उसले प्राप्त गर्दैन, तर पिताजी नहुने व्यक्तिले चाहिँ विशेष रूपमा चाहिँ पितृ अधिकार उसलाई प्राप्त हुन्छ। र अब श्राद्ध सम्बन्धी केही जानकारी पनि म हजुरलाई दिन चाहन्छु। श्रीमती परसरैमा 16 श्राद्ध रोकिन्छ, तर तिथि श्राद्ध रोकिँदैन। तिथि श्राद्ध चाहिँ रोकिँदैन। 16 श्राद्ध भनेको त जहिले गर्दा पनि हुन्छ। तिथिमा गर्ने जो 31 श्राद्धहरू जति छ त्यो चाहिँ कहिले रोकिँदैन, त्यो बताएको छ। सुतक जुठो परी रोकेको श्राद्ध मृतौ त्रयोदशे कुर्या जात बेका दशै हनी भनिएको छ। सुतकमा 11 दिनसम्म जब हजुरहरूलाई सुतक पर्यो, कसैको छोरा जन्मेको छ, कसैको छोरी जन्मेको छ भने 11 दिन जुन दिन न्वारन हुन्छ 11 दिनभन्दा पहिला न्वारन हुँदैन र त्यो दिन त्यो 11 दिनभन्दा अगाडि गरेका श्राद्धको कुनै अर्थ हुँदैन। त्यस कारणले गर्दा 11 दिन पुगेपछि जुन दिन न्वारन हुन्छ त्यही दिन चाहिँ श्राद्ध गर्नुपर्छ। त्यसपछि गएर जुठोमा चाहिँ सपिण्डीकरण संस्कार जुन दिन हुन्छ त्यही दिन चाहिँ श्राद्ध गर्नुपर्छ भनेर बताइएको छ। र पिताको बरखीपछि दोस्रो श्राद्ध नगरिकन सोह्र श्राद्ध र तीर्थ श्राद्ध गर्न हुँदैन भन्ने भ्रम कतै कतै चाहिँ परेको सुनिन्छ। यथार्थ के हो भने पहिलो आध्यात्मिक श्राद्ध 11 दिनमा नै भइसकेको हुन्छ सज्जन। यो कुरा हजुरले एकदम नोटिस गर्नुहोला। 11 दिनमै श्राद्ध भइसकेको हुन्छ र दोस्रो श्राद्ध वार्षिक वर्ष दिनमा हुन्छ। वार्षिक श्राद्ध गरेपछि सोह्र श्राद्ध, तीर्थ श्राद्ध सबै पुग्छ, यसमा कुनै दोष छैन, हजुरले त्यो गर्न सक्नुहुन्छ। र रात र दिन छुट्याउनु पर्दा के गर्ने त? अब श्राद्ध गर्नै पर्ने भयो, रात र दिन छुट्याउनु पर्ने कसरी गर्दा भन्दाखेरि रात्रिम त्रिभागम कुर्यातु दौभागम पूर्व एवतु उत्तरांश प्रभातेन युज्यते ऋतु सूतके। यो चाहिँ कश्यप निर्णय सिन्धुले के बताएको छ भने अर्थात् रात्रिको घडी अर्थात् समयलाई तीन भाग गर्ने, रात्रिको समयलाई तीन भाग विभाजन गर्ने। पहिलो भाग अघिल्लो दिनको रूपमा गरिन्छ, त्यसलाई दुई भाग गर्ने र पछिल्लो एक भाग बिहान दोस्रो दिन हुन्छ। र सुतक जुठो र महिलाहरू रातिमा परसर्दा यो सिद्धान्तहरू चाहिँ लागू हुने पनि गर्छ सज्जन। र अब गया तथा बद्रीमा गएर तीर्थ श्राद्ध गर्ने हाम्रो परम्परा छ र त्यहाँ श्राद्ध गरेपछि घरमा आएर श्राद्ध गर्नु पर्दैन, गर्नु हुँदैन भन्ने भ्रम पनि कतै कतै हामीले सुनिरहेका हुन्छौँ। अब त्यो अवस्थामा के गरिन्छ भन्दा त्यहाँका पण्डाले पनि तपाईँहरूलाई के बताउँछन् भन्दा श्राद्ध गर्नु पर्दैन है, अब यहाँ श्राद्ध गरिसकेपछि घरमा गएर श्राद्ध गर्नु पर्दैन भनेर बताउँछन्। तर यसमा विशिष्ट धर्मशास्त्रले के भन्नुभएको छ भन्दा त्यहाँका पण्डाले अब श्राद्ध गर्नु पर्दैन भने पनि गृहस्थी जबसम्म रहन्छ तबसम्म बद्रीमा पटक पटक श्राद्ध गरे पनि घरमा आएर श्राद्ध गर्नै पर्छ, आफ्ना पितृको लागि पिण्ड दिएर नै दिनुपर्छ, नत्र दोष लाग्दछ। यो कुरा पनि मैले हजुरलाई शास्त्र सम्मत कुरा मैले हजुरलाई बताएको छु। र अशक्त अवस्थामा पनि 31 श्राद्ध चाहिँ रोक्नु हुँदैन, ब्राह्मणद्वारा भए पनि अशक्त अवस्थामा गर्नुपर्दछ। र चाहिँ यो पार्वण श्राद्ध भनेको सिधा दान आदि कर्म तर्पण गर्दा पनि हुन्छ र सिधा दान गर्दा हुन्छ। र धनी गरी सबैले आफ्नो गच्छे अनुसार पितृको श्राद्ध गर्नुपर्दछ। र श्रद्धाले दिनु नै श्राद्ध भएकाले आर्थिक चाहिँ अभाव भए पनि आफूले सोझो कमाइ गरेर ल्याएको शुद्ध धनले किनेको साग मात्र भए पनि दान गरेर श्राद्ध 31 श्राद्ध गर्नुपर्दछ, त्यो कुरा बताइएको छ। त्यति गरियो भने पितृहरूले हामीलाई खुब आशीर्वाद चाहिँ प्रदान गर्नुहुन्छ। तस्मात् श्राद्धम नरम कुर्या साकैरपि यथाविधि, धर्मसिन्धुले त्यो बताएको छ। सागले मात्रै भए पनि श्राद्ध गर्दा हुन्छ है सज्जन। त्यस कारणले गर्दा श्राद्ध छोड्नु हुँदैन। कसैले श्राद्ध छोड्नुपर्छ गर्नु हुँदैन भन्छ भने उनीहरूको लागि चाहिँ यी निर्णय सिन्धुहरूको यी कुराहरू यथार्थ मैले हजुरलाई बताएको छु। र 31 श्राद्धमा पिण्डदान गरिएको छैन भने पार्वण श्राद्धमा पिण्डदान गर्न मिल्दैन। 31 श्राद्धमा चाहिँ पिण्डदान गरिएको छैन भने चाहिँ पार्वण श्राद्धमा चाहिँ पिण्डदान आदि कर्म गर्न मिल्दैन। 31 श्राद्ध गरेपछि मात्र पार्वण श्राद्ध पिण्डदान गर्न मिल्छ। 31 श्राद्ध गर्न मिलेन भने पार्वणमा तर्पण सिधा मात्रै गर्नुपर्दछ। त्यस कारणले गर्दा वार्षिक फुकिसकेपछि त पनि त्यतिखेर श्राद्ध गर्न त मिल्छ, किनभने त्यतिखेर हामीले 11 दिनमा चाहिँ श्राद्ध गरेका हुन्छौँ, वार्षिक श्राद्ध गरेका हुन्छौँ, त्यो श्राद्ध गर्न नमिल्ने भन्ने कुरा चाहिँ हुँदैन। श्राद्ध सज्जन, पिताको श्राद्ध तिथि यदि नमी पर्यो भने पितामह हजुरबाको तिथिमा द्वादशी वा औँसीमा पार्वण श्राद्ध गर्नुपर्दछ। र श्राद्धमा परम्परा देशाचार परिग्रह्यास्त देशीय जनै निर्णय सिन्धुले के भन्छ भने पितृको श्राद्धमा आफ्नै देशाचार, कुलाचार, परम्परागत चलनहरूलाई पनि यथासम्म चाहिँ हामीले अवलम्बन गर्नुपर्ने हुन्छ। र श्राद्ध गरेको फल हामीलाई के प्राप्त हुन्छ श्राद्ध गर्दा भन्दा आयु प्रजाधनम विद्या स्वर्ग मोक्षम सुखानि च प्रयच्छन्ति तथा राज्यम पितर श्राद्ध तर्पिता। श्राद्धमा तृप्त हुनुभएका पितृहरूले श्राद्धकर्तालाई चाहिँ दीर्घायु, सन्तान, सम्पत्ति, विद्या, स्वर्ग, मोक्ष सबै कुरा चाहिँ हामीलाई प्रदान गर्नुहुन्छ। अनि श्राद्धमा कस्तो खालको चाहिँ भाँडाको प्रयोग गर्ने पात्रको भन्दाखेरि श्राद्धमा सुन, चाँदी, तामा, पित्तल, वनस्पतिको पात्र शुभ र फलामको पात्र चाहिँ अशुभ मानिएको छ। यसलाई चाहिँ हामीले चाहिँ प्रयोग गर्न मिल्दैन। त्यस कारणले गर्दा श्राद्ध सम्बन्धी विशेष निर्णय मैले हजुरलाई दिइरहेको छु। अब कुन तिथिमा श्राद्ध गर्दा के फल प्राप्त हुन्छ भन्ने कुरा हाम्रा कुर्म पुराणले बताएको छ र त्यो कुर्म पुराणले बताएको कुरा पनि म हजुरलाई बताउनेछु।
त्रयोदशी मघायुक्त वर्षासु तु विशेषतः शय्यपाक श्राद्धकाल नित्य प्रोक्ता दिने दिने। यो चाहिँ हाम्रो कूर्म पुराणले के बतायो भन्दा मघा नक्षत्रयुक्त त्रयोदशीयुक्त मघाको तिथिको चाहिँ हामीले चाहिँ श्राद्ध गर्नु हुँदैन भनेर भनिएको छ। तर यहाँ के भन्छ भने मघायुक्त त्रयोदशी, त्रयोदशी मघायुक्त त्यो दिन श्राद्ध गर्नुहुन्छ है भनेर चाहिँ यसमा चाहिँ झन् आफ्ना सन्ततिको वृद्धि हुने, आफ्ना परिवारको वृद्धि हुने त्यो कुरा चाहिँ यहाँ लेखिएको छ सज्जन। त्यतिखेर गर्नुहुन्छ भनेर चाहिँ यहाँ बताएको छ। त्यस कारणले गर्दा अब कुन नक्षत्रमा कस्तो खालको श्राद्ध गर्दा के हुन्छ भनेर बताएको छ। र कृतिका नक्षत्रमा श्राद्ध गर्दा स्वर्ग प्राप्ति हुन्छ, रोहिणी नक्षत्रमा श्राद्ध गर्दा सन्तान प्राप्त हुन्छ, मृगश्रीय नक्षत्रमा श्राद्ध गर्दा ब्रह्मतेज प्राप्त हुन्छ, यसरी पुनर्वसु नक्षत्रमा भूमि प्राप्त हुन्छ। यसरी धेरै श्राद्धहरूको यसरी विधिको विषयमा चर्चा गरेको छ। अब प्रतिपदाको तिथिको दिन श्राद्ध गर्दा शुभ पुत्र प्राप्त हुन्छ, द्वितीयको दिन श्राद्ध गर्दा कन्या प्राप्ति, तृतीयको दिन श्राद्ध गर्दा बन्दीजन, हामी कोही आफ्नो बन्दी बनेका छन्, जेलमा थुनेका छन्, छुट्नेछन्। चतुर्थी क्षुद्र पशु र क्षुद्र पशुहरू त्यस्तो प्राप्ति हुने र पञ्चमी दिन श्राद्ध गर्दा सुन्दर पुत्रको प्राप्ति हुने, त्यो कुरा पनि यहाँनिर बताइएको छ। र षष्ठीको दिन श्राद्ध गर्दा दूतमा विजय हुने, जुवातास खेल्दाखेरि विजय हुने र सप्तमीको दिन श्राद्ध गर्दा कृषिको प्राप्ति हुन्छ र अष्टमीको दिन श्राद्ध गर्दा सदा वाणिज्य प्राप्त हुन्छ, लाभ हुन्छ। नवमीको दिन श्राद्ध गर्दा चाहिँ हामीलाई आयु आरोग्य प्राप्त हुने र दशमीको दिन श्राद्ध गर्दा धेरै पशुहरू हामीलाई प्राप्त हुने र यसरी बताएको छ। एकादशीको दिन श्राद्ध गर्दा रौप्य रजत पदार्थ ब्रह्मवर्चसी पुत्र प्राप्ति हुने र द्वादशीको दिन श्राद्ध गर्दा जातरूप वर्ण सोन चाँदी हिरामोती प्राप्त हुने र त्रयोदशीको दिन चाहिँ हामीलाई श्राद्ध गर्दाखेरि श्रेष्ठता उच्चम प्राप्ति हुने र चतुर्दशी श्राद्ध गर्न चाहिँ कुप्रजाको प्राप्ति हुन्छ। भरिसके के भनेको छ भन्दाखेरि तस्मात् श्राद्ध न कर्तव्यम चतुर्दश्याम द्विजातिभि, ब्राह्मणले चतुर्दशीको दिन श्राद्ध नगर्ने। कस्तो व्यक्तिको चतुर्दशीको दिन श्राद्ध गरिन्छ त भन्दा शास्त्रेण तो हतानाम वै तत्र श्राद्धम प्रकल्पयेत भनेर चाहिँ कूर्म पुराणको यो अध्याय 20 को 22 श्लोकमा बताएको छ। शस्त्र अस्त्रबाट कसैको मृत्यु भएको छ भने उसको चाहिँ चतुर्दशीको दिन चाहिँ श्राद्ध गर्नुपर्दछ भनेर यहाँनिर बताएको छ। र यसरी श्राद्धको विविध विषयहरूमा मैले विभिन्न निर्णय सिन्धु, विभिन्न धर्म सिन्धुहरूको विषयमाबाट ल्याएर मैले हजुरलाई बताएको छु। त्यस कारणले गर्दाखेरि यो सोह्र श्राद्ध सकिन्छ, हामीले सोह्र श्राद्धभरि गरौँ, प्रत्येक तिथि गरौँ, सकिँदैन भने पनि आफ्ना पिताको निमित्त एउटा श्राद्ध गरौँ र श्राद्धको सोह्र श्राद्ध अवधिभर हामीले भक्ष्य अभक्ष्य त्यस्ता चिजहरू केही पनि ग्रहण नगरौँ। त्यसो गरियो भने चाहिँ हामीले गरेका ती कर्महरू, ती श्राद्धहरू एकदम शुद्ध भएर, श्राद्धभन्दा 2 दिन अगाडिदेखि नै एकदम चाहिँ हामी शुद्ध बन्नुपर्दछ। त्यसपछि गएर यहाँनिर अब कहिले श्राद्ध, कुन श्राद्ध कहिले पर्छ भन्ने विषयमा पनि म हजुरहरूलाई त्यो पनि बताउन गइरहेको छु सज्जन, हजुरले त्यो पनि विचार गर्नुहोला। र 2079 सालको सोह्र श्राद्ध कुन तिथि कहिले त्यो पनि हजुरलाई म जानकारी गराउँछु। कपाल काट्ने र एक छाके सुरु गर्ने दिन भनेको भाद्र 25 गते र प्रतिपदा श्राद्ध भाद्र 26 गते 14:19सम्म, द्वितीय श्राद्ध भाद्र 26 गते 14:19 बजेसम्म, तृतीय श्राद्ध भाद्र 27 गते 13:13सम्म।